हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ इन्टरभ्यू एकदमै इम्पोर्टेन्ट र भाइटल हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले बताइसकेको छु। किनभने तपाईँहरूको इन्टरभ्यूले नै तपाईँहरू भर्ती लाग्ने या नलाग्ने कुराको चाहिँ डिसाइड गर्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ इन्टरभ्यू चाहिँ एकदमै केयरफुल्ली र कन्सियसली दिनुपर्ने हुन्छ। फ्रेन्च फरेन लिजनमा इन्टरभ्यूहरूले तपाईँहरूमा चाहिँ विशेष गरेर सातवटा कुराहरू चाहिँ हेर्छ। पहिलो चाहिँ तपाईँहरूको डिमिनर एन्ड कन्फिडेन्स। डिमिनर भनेको चाहिँ तपाईँहरूको अनुहारको एक्सप्रेसन, तपाईँहरू कसरी बोल्नुहुन्छ, वे अफ टकिङ होइन। त्यस पछाडि तपाईँहरूको कन्फिडेन्स कस्तो छ, तपाईँहरू बोल्दाखेरि डराएर बोल्नुहुन्छ कि तपाईँहरू चाहिँ एकदमै कन्फिडेन्सको साथ बोल्नुहुन्छ कि, त्यो कुरा हेर्छ। सेकेन्डमा चाहिँ तपाईँहरूको मेन्टल एन्ड फिजिकल स्टेट, तपाईँहरू बस्दाखेरि कसरी बस्नुहुन्छ, मेन्टल तपाईँहरूको चाहिँ मेन्टल उनीहरूले चाहिँ बोल्दा बोल्दै तपाईँहरूको चाहिँ के छ, तपाईँहरू चाहिँ डिप्रेसनमा हुनुहुन्छ कि हल्का डिप्रेस हुनुहुन्छ कि अथवा तपाईँहरू चाहिँ एकदमै स्ट्रेस हुनुहुन्छ कि, त्यो कुराहरू पनि उनीहरूले हेर्छ। भने तपाईँहरूको फिजिकल स्टेट भनेको चाहिँ तपाईँहरू कसरी बस्नुहुन्छ, तपाईँहरू बस्दाखेरि चाहिँ हल्लिनुहुन्छ कि काम्नुहुन्छ कि, ती कुराहरू हेर्छन्। त्यस्तै गरेर थर्डमा चाहिँ your intelligence and smartness, तपाईँहरू चाहिँ एन्सरहरूलाई चाहिँ कसरी, क्वेसनहरूलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ, एन्सर दिँदाखेरि चाहिँ तपाईँहरूले कसरी एन्सर दिनुहुन्छ। मैले मेरो भिडियोजहरूमा बताइसकेको छु। तपाईँहरूले चाहिँ सर्ट एन्ड स्विट तपाईँहरूले चाहिँ एन्सर गर्नुपर्ने हुन्छ इन्टरभ्यूहरूले सोधेको क्वेसन्सहरूको। अदरवाइज चाहिँ तपाईँहरूलाई चाहिँ काउन्टर क्वेसन चाहिँ उनीहरूले सोध्न सक्छ यदि तपाईँहरूले चाहिँ एक्जाजरेट गर्नुभएको खण्डमा चाहिँ। सो यही हो, तपाईँहरूले चाहिँ कुनै सिचुएसनमा चाहिँ उनीहरूले चाहिँ हाइपोथेटिकल क्वेसनहरू सोध्न सक्छन्। त्यति बेला तपाईँहरूले कसरी ट्याकल गर्नुहुन्छ त्यो क्वेसनलाई, त्यसलाई चाहिँ तपाईँहरू चाहिँ इन्टेलिजेन्स, तपाईँहरूको इन्टेलिजेन्स चाहिँ त्यति बेला देखिन्छ भने तपाईँहरूले सर्ट एन्ड स्विटमा एन्सर दिने चाहिँ तपाईँहरूको चाहिँ स्मार्टनेस चाहिँ त्यसमा देखिन्छ। त्यस्तै गरेर फोर्थमा चाहिँ your honesty and अबिडेन्स, तपाईँहरू चाहिँ कतिको अनेस्ट भएर एन्सर गर्नुहुन्छ, किनभने इन्टरभ्यूहरूले चाहिँ उनीहरूलाई अलिकति थोरै शङ्का लाग्यो भने चाहिँ क्वेसनहरू चाहिँ टाइम एन्ड अगेन रिपिट गरेर सोध्छन्। त्यति बेला चाहिँ तपाईँहरूको एन्सर चाहिँ एउटै हुनुपर्छ। र अबिडेन्स भनेको चाहिँ तपाईँहरूले कतिको उनीहरूले भनेको कुरा चाहिँ, इन्टरभ्यूहरूले भनेको कुरा चाहिँ फलो गर्नुहुन्छ। तपाईँहरूलाई चाहिँ भर्ती लगाएर पनि तपाईँहरूले चाहिँ ट्रेनरले तपाईँहरूलाई ट्रेनिङ गराउँदाखेरि चाहिँ तपाईँहरू कतिको उनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अर्डरलाई चाहिँ फलो गर्नुहुन्छ, यो कुराहरू चाहिँ हेर्छ। अबिडेन्स भनेको चाहिँ त्यो हो। तपाईँहरूको इन्थुजियाजम, your enthusiasm भनेको चाहिँ तपाईँहरू चाहिँ भर्ती लाग्नको लागि कतिको इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो कुराहरू पनि इन्टरभ्यूहरूले चाहिँ तपाईँमा हेर्छ। यदि पक्का तपाईँहरू चाहिँ इन्ट्रेस्टेड छ कि छैन त्यो कुराहरू चाहिँ भर्ती लाग्नको लागि, किनभने भर्ती लागेर पनि धेरैजनाले चाहिँ बिचैमा ट्रेनिङमै छोडेर पनि हिँड्छन्, त्यो कुराहरू चाहिँ उनीहरूले पोइन्ट आउट गर्छ तपाईँहरूमा। Your etiquette, यो चाहिँ 6 नम्बरमा छ। Your etiquette भनेको चाहिँ तपाईँहरू चाहिँ ग्रुपमा अथवा तपाईँहरू त्यहाँनिर इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ तपाईँहरू चाहिँ उनीहरूले चाहिँ सोध्छ तपाईँहरू चाहिँ ग्रुपमा ट्रेनिङ गर्दाखेरि चाहिँ कसरी गर्न सक्छ, ग्रुपमा मिल्छ कि मिल्दैन, मिलेर ट्रेनिङ गर्न सक्छ कि सक्दैन, त्यो कुराहरू ग्रुपमा मिलेर बस्न सक्छ कि सक्दैन, त्यो कुराहरू चाहिँ हेर्छ। इटिकेट भनेको चाहिँ त्यही हो। र लास्टमा चाहिँ 7th नम्बरमा चाहिँ के छ भने your competence. Competence भनेको चाहिँ तपाईँहरूलाई चाहिँ भर्ती लाग्नको लागि चाहिँ तपाईँहरू चाहिँ फिट हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुरा चाहिँ लास्टमा उनीहरूले हेर्छ। सो यी 7वटा कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा चाहिँ इन्टरभ्यूहरूले हेर्छ। सो तपाईँहरूले चाहिँ यी 7वटा कुराहरूलाई चाहिँ केयरफुल्ली ट्याकल गर्नुहोला। सो सबैजनालाई चाहिँ best wishes. Thank you so much.